पाकिस्तानी प्रधानमन्त्री शाहीद खकान अब्बासीको स्वागतमा सोमबार राजधानीको सैनिक मञ्चमा जस्तो सुरक्षा व्यवस्था कडा मिलाइएको थियो, त्यति नै अर्थपूर्ण पनि थियो। प्रधानमन्त्री केपी ओलीलाई बधाई दिन विशेष विमानबाट नेपाल आएका पाकिस्तानी प्रधानमन्त्री अब्बासीलाई सैनिक मञ्चमा विशेष समारोह गरी गार्ड अफ अनरको सम्मान दिइँदै थियो। राजसंस्थाको अन्त्यसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरेको यो प्रचलन फेरि सैनिक मञ्च फर्किएकाले पनि कूटनैतिक दृष्टिबाट यो समारोहलाई अर्थपूर्ण मानिएको हो। प्रधानमन्त्री केपी ओली नेतृत्व सरकारले फागुन 16 गते पाकिस्तानी प्रधानमन्त्री अब्बासीलाई सैनिक मञ्चबाट विशेष सम्मान दिने निर्णय गरेको थियो, जुन निर्णयलाई छिमेकी देशहरूले समेत निकै चासोका साथ हेरे। गार्ड अफ अनरको सम्मान लगतै प्रधानमन्त्री ओली र अब्बासीबीच औपचारिक भेटवार्ता भयो। प्रधानमन्त्री अब्बासी भ्रमणको प्रमुख आकर्षण पनि यही समयको थियो।
हामीले दुवै देशको आर्थिक, दुई देशको बिचमा आर्थिक सहयोगको बारेमा छलफल गऱ्यौँ र क्षेत्रीय, द्विपक्षीय र दुई देशको बिचको सम्बन्धको बारेमा लामो कुराकानी भयो।
सत्तारूढ नेता पुष्पकमल दाहाललाई समेत केही समय छुट्याउन भ्याएका प्रधानमन्त्री अब्बासीलाई होटल याकेन यतिमा उच्च स्तरीय रात्रिभोज दिइयो। पहिलो पटक नेपाल भ्रमणमा आएका अब्बासी भेट्न कूटनैतिक नियोगदेखि उच्च पदस्थ अधिकारीहरूको समेत उत्तिकै चटारो रह्यो। व्यस्त समयका बावजुद राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री अब्बासीबीच भेटवार्ता भयो मंगलबार बिहान 10:30 बजे। उता 10 बजे पुग्ने भनिए पनि 2 घण्टा ढिलो गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कक्षमा पुगेका प्रधानमन्त्री अब्बासी टोलीको विदाईमा नेपाली सेनाले सुरक्षा कडाइमा कुनै कसर बाँकी राखेको थिएन। यसरी उच्च सम्मान र अर्थपूर्ण भ्रमण सकेर पाकिस्तानी प्रधानमन्त्री अब्बासीले मंगलबार दिउँसो 12:15 बजे नेपालका लागि विदाईको हात हल्लाए। क्यामेरामा प्रदीपमान सिंह र विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।